नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि तपाईकै विजय आवाज उपस्थित भएको छु। नेपाली कला क्षेत्रका खबरहरू दैनिक रूपमा तपाईमाझ प्रस्तुत गर्ने हाम्रो अभियान जारी छ र तपाईले हामीलाई निरन्तर रूपमा फेसबुक पेज हिट नेपाल र युट्युब च्यानल हिट नेपालमा साथ दिइरहनु भएको छ। दर्शकवृन्द, नेपाली सिनेमामा भविष्यवाणी गर्नेहरूको कुनै पनि अभाव छैन। नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो भविष्यवाणी गर्ने धेरै व्यक्तिहरू अरू कहीँ छन् जस्तो मलाई लाग्दैन। भविष्यवाणी त गर्छन् तर हावाको भविष्यवाणी गर्छन्। यहाँ भविष्यवाणी आफ्नो लागि गर्न सक्नेहरू कोही पनि छैनन्, तर अर्काको लागि भविष्यवाणी गरिदिने हाल्छन्। कस्तो खालको भन्दा कसैको सिनेमा रिलिजभन्दा अगाडि त चल्दैन, त्यो फिल्म कहाँ चल्छ, के कारणले गर्दा चल्छ, चल्ने आधारै छैन, फ्लप हुन्छ, मान्छे आउँदैनन्। अनि जब फिल्मले इनिसियल हान्छ नि त्यसपछि भन्छन् अर्को भविष्यवाणी, 2 दिन हो त्यसपछि त कहाँ मान्छे आउँछन् र, कहाँ चल्छ त्यो फिल्म, त्यो फिल्म चल्दैन, फ्लप हुन्छ। त्यसपछि सिनेमा चल्दै चल्दै जान्छ नि, त्यसपछि भन्छन् के थाहा छ तपाईँलाई, 51 दिन कहाँ मनाउँछ यो फिल्मले, यति व्यापारलाई नि व्यापार भन्छ कोही। यस्तै यस्तै भविष्यवाणी भनेको अरूको सिनेमाको बारेमा भविष्यवाणी गरिदिने फिल्मीकर्मीहरू यति धेरै छन् नेपाली फिल्म इन्डस्ट्रीमा, कुरै नगर्नुहोस्। तर आफ्नो सिनेमाले के गर्छ भन्ने कुरा कसैले भन्न सक्दैनन्। आफू यस्तो झुर सिनेमा बनाउँछन्, आफूले सिटामोलाई खानुपर्ने सिनेमा बनाउँछन्, हलमा दर्शकले आफ्नो सिनेमा हेर्न नसकेर बाहिर निस्केको वा सिनेमाले पानी भन्न नपाएका निर्देशक निर्माताहरू पनि अरूको सिनेमा झुरै लाग्यो, मन परेन, टाउको दुख्यो, सिटामोल खानु पर्यो, यस्तो कुराहरू भन्नलाई बहुत धेरै उद्वेलित छन्। यस्तो लाग्छ उनीहरूले त अस्कारमा जाने फिल्म बनाएका छन्। दर्शक, यो खालको परिपाटी नेपाली सिनेमा इन्डस्ट्रीमा छ। आफूले बनाएपछि जे पनि बवाल, अरूले बनाएको त पहिले नै झुर, पहिले नै चल्दैन, पहिले नै वास आउट हुन्छ। यस्तो खाले भविष्यवाणी गर्नेहरूबाट सावधान रहनुहोला। र यस्ता खालको भविष्यवाणी गर्ने मात्र होइन, हावाको भविष्यवाणी गरेर तपाईँको सिनेमाले त बम्पर हान्छ है, मारामार हान्छ, यति कमाउँछ भनेर पहिल्यै भनिदिनेहरूको पनि धेरै विश्वास नगर्नुहोस्। तपाईँलाई उचाल्नेहरूको पनि विश्वास नगर्नुहोस्, ठिक्क प्रिडिक्सन गर्नुहोस्। बल्ल तपाईँलाई भोलि त्यति व्यापार हुँदाखेरि शान्त हुन्छ मन। तर पहिले नै मेरो फिल्मले 10 करोड कमाउँछ, 20 करोड कमाउँछ भनिदिने, त्यसपछि गएर अरूले पनि तपाईँको सिनेमाले त बम्पर हान्छ नि भनेपछि मक्ख पर्ने काम नगर्नुहोस्, आफ्नो प्रोडक्टमा विश्वास गर्नुहोस्। नेपाली फिल्म इन्डस्ट्रीका यस्तै फेक भविष्यवाणी गर्ने व्यक्तिहरूबाट सावधान रहन आग्रह गर्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र परानाको आज ट्रेलर रिलिज गरिएको छ। काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा सिनेमाको मन छुने ट्रेलर रिलिज गरिएको हो। बाइस्कोप सिनेमा प्रणालीको प्रस्तुतिमा तयार भएको यो सिनेमाको ट्रेलरमा बाबु र छोराको सम्बन्ध देखाइएको छ र एउटा बाबुले आफ्नो सन्तानहरूबाट के अपेक्षा गर्छ र उसले सन्तानहरूको लागि के सम्मको तिलाञ्जली दिन सक्छ भन्ने कथा यो फिल्ममा छ। र यो सिनेमामा समावेश केही संवादहरू साह्रै मन छुने छन्, त्यसले पारिवारिक दर्शकहरूलाई भुतुक्कै बनाउँछ भन्ने मेरो बुझाइ छ। दीपक प्रसाद आचार्यको कथा र निर्देशनमा तयार भएको यो फिल्ममा रञ्जित आचार्य र शेखर गोल्छाको लगानी छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायत कलाकारको यो फिल्ममा अभिनय छ। एम थापाको पटकथा र संवाद रहेको फिल्ममा रिदम कणेलको सङ्गीत, मित्रडी गुरुङको सम्पादन, शिवराम श्रेष्ठको डिओपी, सुनिल छेत्रीको कोरियोग्राफी छ। फिल्मका कार्यकारी निर्माता अजय उपाध्याय हुन्। दर्शकगण, फिल्ममा समावेश तेरो बाउको प्राण सासले होइन साथले चलेको हो, सन्तान भनेको बाबुआमाको ढुकढुकी बन्ने मात्र होइन, ढुकढुकी गन्ने पनि चाहिन्छ भन्ने खालका संवादहरू निकै नै मिठा छन्, निकै नै मन छुने खालका छन्। नबोलिकनै बुझ्ने भएको कारणले गर्दा बा भनिएको होला भन्ने संवाद पनि दर्शकहरूको मन छुने खालको छ। र यो सिनेमाबाट दीपक प्रसाद आचार्य डेब्यू निर्देशन गर्दैछन् र उनले पहिलो फिल्मबाटै सम्भावना देखाएका छन्। कलाकारको हकमा तपाईँले ट्रेलरमा हेर्नुभयो भने केकी अधिकारी, त्यस्तै गरी अञ्जना बराइली, प्रवीण खतिवडा, महेश त्रिपाठीको एक्टिङ त गजब छ। अब वरिष्ठ कलाकार निर शाह हेर्नुहोस् त, बुवाको भूमिकामा क्या गजब देखिनु भएको छ त्यो इमोसनसँग। त्यस्तै गरी मदन कृष्ण श्रेष्ठको उपस्थिति, पूजा चन्दको भूमिका, यसले एउटा पारिवारिक सिनेमा हेर्न चाहने दर्शकहरूको लागि विशेष बन्छ यो सिनेमा भन्ने लागेको छ। र एकदमै देशको ठुलो व्यावसायिक घराना गोल्छा समूहले फिल्ममा लगानी गरेको छ। आशा गरौँ अब यो सिनेमाको व्यापार र यो फिल्मी माहौल, यो फिल्म इन्डस्ट्रीले गोल्छा समूहलाई जुन खालको सपोर्ट गर्नेछ त्यसले आगामी दिनमा बाइस्कोप सिनेमाबाट रेगुलर फिल्म बन्छ भन्ने हाम्रो अपेक्षा छ। परानाको ट्रेलरले मन छुन्छ, एकपटक हेर्नुहोला। दर्शकवृन्द, हिजोबाट रिलिजमा आएको चलचित्र जेरी अनटपले आज शनिबार पनि बम्पर व्यापार गरिरहेको छ।
काठमाडौँ लगायत देशभरका अधिकांश हलमा यो सिनेमाको व्यापार गजब छ। तपाईँलाई जानकारी गराउँछु, यो सिनेमाको व्यापार विशेष गरी नेपालगञ्ज, भैरवा र दाङमा चाहिँ कमजोर देखिएको छ। त्यहाँ अनमोल केसीले अलि बढी मेहनत गर्नुपर्ने देखिएको छ। त्योभन्दा बाहेक बिर्तामोड फायर छ, दमक फायर, इटरी त्यस्तै छ, चितवनमा गजबको व्यापार छ, बुटोलमा त्यस्तै व्यापार छ, पोखरा फायर छ, काठमाडौँका अधिकांश हल फायर छन्। भक्तपुर जानुहोस् या ललितपुर जानुहोस्, बक्स अफिसमा आगो बलिरहेको छ, त्यो खालको व्यापार छ। र नायक अनमोल केसीले आफू किन मेगा स्टार हुँ भन्ने कुराको प्रमाणित चलचित्रको इनिसियल व्यापारबाट गरिदिएका छन्। मैले हिजो भनेको थिएँ, सुयोग गुरुङ अब बोल्नुपर्छ भोलिबाट, र दर्शकहरूको रिभ्यू मैले निकै राम्रो पाएको छु। सिनेमा पहिलो हाफ केही लेन्दी लाग्छ, तर यो सिनेमाले लेन्दी भए पनि दर्शकहरूलाई बाँधेको पाएँ मैले। र सेकेन्ड हाफमा यो सिनेमाले यसरी रुवाउँछ, यसरी कटक्क मन खान्छ र तपाईँले सगरमाथाको दृश्य साह्रै नै ब्युटिफुल देख्नुहुन्छ। 4-5 करोडको बजेटमा बनेको नेपाली सिनेमाले यो लेभलको भिजुअलाइजेसन गर्छ भने हामीले साँच्चीकै यस्तो खालको फिल्मलाई सपोर्ट गर्नुपर्छ र हाम्रो फिल्मको मेकिङलाई उच्च स्तरीय बनाउनको लागि दर्शकको पनि साथ रहन्छ। दर्शकले साथ दिनुभएको छ। अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा गजब काम गरेका छन्। भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे, निर्मल शर्मादेखि सानो सानो रोल गर्ने कलाकारहरूको भूमिका पनि गजब छ, उनीहरूले पनि गजब काम गरेका छन्। र सिनेमा हेरेर निस्कने अधिकांश दर्शकले अनमोल केसी, आँचल शर्माको तारिफ त गरेकै छन् दर्शकबिन, तर सबभन्दा बढी तारिफ चाहिँ जस्ता गुरुङले पाइरहेकी छन्, पेमाको क्यारेक्टरले पाइरहेको छ र पेमाले धुरुक्कै पार्छन्, तपाईँलाई रुवाउँछिन् पेमाले। जस्ता गुरुङलाई बधाई छ। चलचित्र जेरी अन टप मध्यरातमा पनि चलिरहेको छ र अनमोल केसी मध्यरातसम्म हलमा पुगेका छन्। शुक्रबार बेलुका राति 12 बजीसम्म उनी हलमा थिए। रातको 1 1:30 बजेसम्म फिल्म हलमा चलिरहेको थियो र बिहान उनी फेरि हल पुगिरहेका छन् दर्शकबिन। र मध्यरातमा अनमोल केसी जहाँ पुगे हलमा, त्यहाँ पुग्दाखेरि हामीले उनलाई सोध्यौँ, यो खालको माया, यो खालको साथलाई कसरी हेर्नुहुन्छ, कसरी प्रतीक्षा गर्नुभएको थियो? अनमोल निकै खुसी देखेका छन्। एकछिन अनमोलको भनाइ सुन्नुहोस्।
एकदमै मलाई चाहिँ आज सबै अडियन्स माझमा बसेर सबैजनाको प्रतिक्रिया लिन मन थियो र भनौँ न आफूले एक्लै हेर्नु र अडियन्ससँग हेर्दाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो होइन। उहाँहरूलाई पनि थाहा थिएन म उहाँहरूको माझमै बसिरहेको थिएँ, तर त्यहाँ उहाँहरू सबैजनाको माझमा बसेर उहाँहरूले चेयरिङ गर्नुभएको, उहाँहरूले त्यो उहाँहरूको इमोसन्सको जुन अप्स एन्ड डाउन्स हेर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो।
जस्तो बिहानदेखि आज पहिलो दिनको पहिलो सोबाट आज अन्तिम सोमा हामी सकिँदै गर्दाखेरि अहिले 12 बजिसकेको छ। यो बेलासम्म पनि देशभरका सम्पूर्ण हलमा हाउसफुल छ। आज पहिलो दिन हिजो विगतको फिल्महरूलाई फर्केर हेर्दा र आजको दिनमा जेरी अन टपको पहिलो दिनको बिजनेस तपाईँले कसरी लिनुभएको छ अडियन्सको अकुपेन्सी?
एकदमै अहिले रातिको 12 बजिसकेको छ होइन। यति रातिको सोमा पनि सबै ठाउँमा हाउसफुल छ। अझै एउटा सो त सिटी स्क्वेयरमा त 1 बजे त छुट्न बाँकी नै छ। Let's see, प्रयास गर्छु म त्यहाँ आउनलाई, तर अलिकति हेल्थको कारणले सायद म अब चाहिँ विश्राम लिन्छु होला। मोस्ट प्रोबब्ली अब भोलि चाहिँ सबैजनासँग फेरि हल भिजिटमा लाग्नेछु।
दर्शकबिन, आज सिनेमा जेरी अनटपका निर्देशक सुयोग गुरुङको जन्मदिन पनि हो। सबभन्दा पहिला सुयोग गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा ल्याभिस खालको दृश्य भिजुअल खेल्ने, त्यसपछि गएर कथावस्तुमा खेल्ने, कलाकारहरूलाई त्यही अनुसार निचोरेर एक्टिङ निकाल्ने र साँच्चीकै भन्नुपर्दा एउटा कमर्सियल भ्यालु भएको एउटा के भन्छ हामी लार्जर देन लाइफ फिल्ममा यदि कसैले पछिल्लो समयमा बाजी मारिरहेको छ भने त्यो सुयोग गुरुङले बाजी मारिरहेका छन् र सुयोग गुरुङ साँच्चीकै आज यस्तो जनराको फिल्मको लागि चाहिँ नम्बर 1 निर्देशक भएका छन्। दर्शकबिन, फर्की फर्की हेर्नुहोस् या तपाईँ जेरी अनटप हेर्नुहोस्। र जेरी अनटपको व्यापारबाट अत्यन्त उत्साहित छन् यसका निर्माता सरोज नेउपाने। 2 दिनको व्यापार भोलि सार्वजनिक हुनेछ, म तपाईँलाई भोलि बताउनेछु। तर यो सिनेमाले मैले पनि केही आँकडा हेर्ने म मौका पाएको थिएँ दर्शकबिन। आज दिउँसोसम्म नै यो सिनेमाले लगभग लगभग आधा लाखभन्दा बढीको व्यापार गरिसकेको अवस्था छ। भनेपछि आज 1 करोड वा त्योभन्दा माथिको व्यापार हुने सम्भावना छ। 2 दिनमा कति व्यापार गर्छ भोलि खुल्ला, तर सिनेमाको व्यापार बम्पर छ। चलचित्र जेरी अनटपको टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। जेरीले दर्शकको मन जितिरहेको छ। अब आजबाट तिहार पनि सुरु भएको छ। तिहारमा तपाईँले उज्यालो पर्वमा एउटा कलरफुल फिल्म हेर्नको लागि जेरी अनटप हेर्न सक्नुहुन्छ। दर्शकबिन, चलचित्र परानाको कार्यक्रम भयो आज र त्यो कार्यक्रममा निर शाह, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने नायिका द्वय अञ्जना बराइली र केकी अधिकारी पनि पुगेका थिए। नायिका दुई जो यो फिल्ममा बुहारीको भूमिकामा छन् र दुवैजनाको पहिरन साँच्चीकै आकर्षक थियो। केकी अधिकारी सारीमा पुगेकी थिइन्, त्यस्तै गरी अञ्जनाको तपाईँले ब्लू कलरको पहिरन हेर्नुभयो भने निकै आकर्षक थियो।
नायिकाहरूको पहिरन साँच्चीकै सुन्दर पनि हुनुपर्छ कार्यक्रममा र उनीहरू त्यो पहिरनमा केकी अधिकारी र अञ्जना बराइली दुवैजना एकदमै धेरै यस्तो कुराहरू जानेका पनि छन् दर्शकवृन्द। र यो सिनेमाको बारेमा यी दुईले के भन्छन् त? अञ्जना बराइली र केकी अधिकारीले फिल्मको बारेमा के भने एकैछिन तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
मानवीय संवेदनालाई सूक्ष्म तरिकाले, परिवारको सम्बन्धलाई सूक्ष्म तरिकाले केलाएर एउटा अत्यन्त मिठो चलचित्र बनेको छ परान। स्क्रिप्ट सुन्दादेखि नै र जबदेखि यसका कलाकार छनौटको कुराहरू भयो, निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। अघि डरको कुरा भनिहाल्नुभयो, डर भन्ने चिज चाहिँ अब मेरो एक्सपिरियन्स कस्तो छ भने, with due respect though is very friendly, हामीलाई थाहा छँदैछ कति हँसाउनुहुन्छ, कति ह्युमरस हुनुहुन्छ, अनि हरेक चिजलाई एकदम लाइटली एन्ड भेरी सिरियसली पनि भन्न सक्ने दुइटै खुबी भएको व्यक्तित्व हुनुहुन्छ। तर मेरो तेस्रो चलचित्र मसान, जुन सरको निर्देशनमा मैले काम गर्ने मौका पाएकी थिएँ, त्यति बेला म, निता ढुङ्गानाजी अनि त्यस्तै राजबल्लभ दाई, हामी तिनवटा लिड हुन्थ्यौँ, अनि अरू कास्ट क्रुहरू हुनुहुन्थ्यो। अनि त्यहाँ सास फेरेको आवाज पनि सुनिन्थ्यो कि, सास फेरिरहेको पनि सुनिने भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ that's because उहाँको एउटा पर्सनालिटी पनि छ र विथ ड्यु रेस्पेक्ट सरले कलाकारिता क्षेत्रप्रति दिनुभएको त्यो एउटा योगदान, निरन्तरता अनि बन्डल अफ नलेज, एउटा इतिहास बोल्न सक्नुहुन्छ उहाँले केही चिज सोद्धाखेरि, सायद त्यसको रेस्पेक्ट हुनसक्छ र त्यही रेस्पेक्टमै पनि मैले यो चलचित्रको पार्ट हुनलाई मन्जुर भएकी हुँ। यसको कथा आफ्नो ठाउँमा छँदैछ। दीपकजीको डेब्यू फिल्म, हामीले धेरै अगाडि पनि काम गरेको, बाइस्कोप सिनेमाले निर्माण गर्दैछ, सरहरू पनि इन हुनुहुन्छ भन्ने चिजहरू छँदै नै थिए।
ट्रेलर हेरि नै हाल्नुभयो होइन, एकदमै विशुद्ध पारिवारिक चलचित्र हो। अनि ट्रेलरमा धेरै कुराहरू खुलेका छैनन्। म पनि अर्कै एक्सपेक्ट राखेर आएको थिएँ, तर हाम्रो डिरेक्टर सरहरूले, रञ्जित सरले अघि भन्नुभएको थियो एकदम सस्पेन्स छ है भन्नुभएको थियो, ट्रेलर त्यसरी नै काट्नु भएको रहेछ। सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अघि नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
पक्कै पनि दुवैजना नायिकाहरू उत्साहित छन् र एउटा मनपर्ने एउटा पारिवारिक सिनेमा हेर्नको लागि दर्शक तयार हुनुपर्छ कार्तिकको 14 गते भन्ने दुवै नायिकाको भनाइ छ। आशा गरौँ दुवै नायिकाले भने जस्तै यो सिनेमा त्यस्तै बनेको छ। दर्शकवृन्द, यति बेला नायिका वर्षा राउत र उनका श्रीमान सन्जोग कोइरालाको सम्बन्ध, उनीहरूको वैवाहिक जीवनमा आएको खटपटको चर्चा भएको छ। उसो त यो चिजलाई अझै क्लियरिफिकेसन गर्ने कुनै आधार छैन। केही समय अगाडि पनि यी दुईको वैवाहिक सम्बन्धमा खटपट आएको भन्ने खालका चर्चाहरू सुरु भएका थिए। वर्षाले कहीँ कहीँ यसको स्पष्टीकरण पनि दिएकी छन्। तर यी दुईको सम्बन्ध कतै जटिल मोडमा पुगेको हो कि भन्ने खालको कुरा यी दुवैले सामाजिक सञ्जालमा पोस्ट गरेको इन्स्टाग्राम स्टोरीमा राखेका चिजहरूबाट पनि पुष्टि हुन्छ। तपाईँलाई म जानकारी गराउँछु, वर्षाले आफ्नो श्रीमानको अन्य युवतीसँग निकटता दर्शाउने खालका प्रमाण सामाजिक सञ्जालमै राखेकी थिइन्। संजोगले यसमा भावनात्मक जवाब पनि फर्काएका छन्। वर्षा र संजोगबीच खटपटका खबरहरू पहिला पनि आएका हुन् दर्शकवृन्द, तर दुवैले स्वीकार गरेका छैनन्। तर यसपटक भने वर्षाको पोस्ट आयो र त्यो डिलिट भयो, तर हामीले सेभ चाहिँ गरेका छौँ। तपाईँलाई जानकारी गरौँ, वर्षाले कोही युवतीसँग संजोगले गरेको च्याटको भिडियो आफ्नो इन्स्टा स्टोरीमा पोस्ट गरेकी छन्। यो एकजनासँग कुराकानी मात्र भएको र थप दुईजनासँग कुराकानी फेरि सार्वजनिक गर्ने उनले लेखेकी छन्, तर उनले पछि त्यो स्ट्याटस हटाएकी छन्, स्टोरी हटाएकी छन्। Let's see how lucky is Barsha high, Barsha कति भाग्यमानी छे हेर्नु है त। फेरि लेखी सन्जोग कोइराला विषयमा म केही कुरा सेयर गर्दैछु, को कोलाई थाहा पाउन मन छ भनेर उनले लेखेकी थिइन् दर्शकवृन्द। त्यसपछि उनले एउटा स्क्रिनसट राखेकी छिन् जसमा एक युवकसँग उनी स्वयंले गरेको च्याट छ। च्याटमा ती युवकले आफ्नो पूर्व प्रेमिका र संजोग 8 वर्षसम्म रिलेसनसिपमा बसेको तथा अहिले पनि सम्पर्कमै रहेको दावी गरेका छन् च्याटमा। ती युवकले संजोग र आफ्नी पूर्व प्रेमिकाको च्याट वर्षालाई उपलब्ध गराएको देखिन्छ। त्यसपछि वर्षाले यो कहिलेको भनेर सोधेकी छन् र सोद्धा युवकले 1.5 वर्ष अघिको भनेर बताएका छन् दर्शकवृन्द। यो पोस्ट गरेको करिब 10 मिनटमा उनले त्यो त हटाइन् इन्स्टाग्रामबाट। त्यसपछि भने संजोगले कुनै युवतीसँग गरेको लामो च्याटको भिडियो रेकर्ड समेत उनले आफूसँग रहेको बताएकी छन्। यो कहिले कुराकानी हो भन्ने चाहिँ प्रश्न छैन।
वर्षाको यो कुरा आइसकेपछि संजोगले अलिकति लामो स्ट्याटस लेखेका छन्, जहाँ तपाईँलाई म बताउँछु। तपाईँलाई मैले यहाँ स्क्रिनसट पनि देखाइरहेको छु। पुरानो घाउ कोट्याउँदा पोल्छ तर अघि बढ्न बाटो रोक्दैन, सुनौलो भोलि त उही हो, रिस र रागले मात्र छोप्दैन, मानिस सधैँ गलत हुँदैन, समय र परिस्थितिले काट्छ कहिलेकाहीँ, हरेक कुरामा दुई पाटा हुन्छन्, कुराहरू कहिलेकाहीँ मोडिएर घुमेर आउँछन्, फुटाउने र तोड्ने प्रयास पनि गरिन्छ कहिलेकाहीँ, तर एक पाटा मात्र हेरेर त्यसैमा अड्किनु होइन, अर्को पाटो पनि बुझेर सचेत बन्नु हो। चोइस त सबैको आफ्नै हो, तर सम्झ कुराहरूले कहिलेकाहीँ षड्यन्त्रका मोड लिन्छन्, कन्सिपेरसीले छुट्याउँछ दूरी बनाउन, सम्झनाले जलाउँछ, बुझाइले बनाउँछ, राजनीति र जीवनसँग मिल्न गए यो पनि एउटा संयोग हो भनेर उनले लेखेका छन्। दर्शकवृन्द, यो खालको कुराले यति बेला वर्षा राउत र संजोग कोइरालाको पारिवारिक जीवन कस्तो चलिरहेको छ भन्ने खालको प्रश्न उठाएको छ। म आशा गर्छु धेरैको लागि आइडल बनेका वर्षा राउत र संजोग कोइरालाको जीवनमा कुनै पनि खालको खटपट नहोस्, उनीहरू मिलेर अगाडि बढाउन्, उनीहरूको दाम्पत्य जीवन गजब बनोस्, किनकि उनीहरू धेरैको लागि आइडल छन्। तर वर्षाले जुन कुरा लेखेकी छन् त्यसमा संजोगको पनि जवाफ आएको छ। आशा गर्छु यो सोसल मिडिया भन्दा पनि दुवैजनाले बसेर आपसी समझदारीमा मिलाएको खण्डमा यसले पक्कै पनि राम्रो सन्देश जाला। वर्षाजी, संजोग कोइरालाजी, तपाईँहरूको वैवाहिक जीवन गजब बनोस्, मिलेर अगाडि बढ्नुहोला, हाम्रो शुभकामना छ। भएको के हो कि तपाईँहरू दुवैजनाले बोल्नु पर्यो, तर अहिले जुन कुराहरू आएका छन् यसले आशंका भने उत्पन्न गरेको छ। दर्शकवृन्द, निर्देशक शोभित बस्नेत जो आफ्नो कडा बयान दिनको लागि माहिर मानिन्छन्, उनै शोभित बस्नेत चलचित्र जेरी अनटप हेर्नको लागि मध्यरातमा हल पुगे आफ्नो परिवारसँग र परिवारसँग हल पुगेका शोभित बस्नेतले जेरी अनटप हेरेपछि नायक अनमोल केसी, भुवन केसी र सिनेमाको तारिफ गरेका छन्। उनले यति मात्र भनेका छैनन्, एकातिर सडकमा पहिला जेन्जीहरू आएका थिए, अहिले अनमोल केसीको जेरी अनटप हेर्नको लागि जेन्जीहरू आएका छन् र अनमोल केसीको स्टारडम र नेपाली सिनेमा इन्डस्ट्री जोगाउनको लागि अनमोल केसी चाहिँदो रहेछ भन्ने कुराको पुष्टि भएको कुरा उनले भनेका छन्। एकछिन शोभित बस्नेतको कुरा यहाँ सुन्नुहोस्।
नेपाली चलचित्रलाई बेला बेलामा बजार तताउन चाहिँ अनमोल केसी चाहिन्छ जस्तो लाग्यो, त्यो चाहिँ देखियो।
दाइ, तपाईँको अहिले घडीमा होइन कति बजे हेर्नुहोस् त, हामी त्यति बेला रिपोर्टिङ गरिरहेको छौँ क्या।
अनि अहिले हामी लगभग हाम्रो 11:15 भएको रहेछ होइन।
रातिको
आज रातको 11:15 नि यो केएफएक्सको ठुलो हलमा जुन माहौल देखाएको छौँ, यस्तो गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मलाई हामीलाई खुसी लाग्छ, किनभने दसैँले हामी नेपाली चलचित्रकर्मीलाई अलिअलि डर त्रास बनाएको थियो, चलचित्र के हो त भनेर।
479 सिट क्यापेसिटी।
पोहोर दसैँमा जसरी भिड थियो यसपालि भएको थिएन, तर जेरीले यो बिदा नहुँदाखेरि पनि यो जुन माहौल ल्यायो यसले गर्दा खुसी लागिरहेछ मलाई।
तपाईँलाई के लाग्छ, के फ्याक्टरले जेरीलाई यो खालको ओपनिङ दियो जस्तो लाग्छ?
पहिलो कुरो त अनमोल केसी नै हो मान्छे तान्नको लागि। दोस्रो कुरो हाम्रो डाइरेक्टर सुयोगजीले यति राम्रो फिल्म र यति क्वालिटीको यति रिच फिल्म बनाइदिएको छ कि हरेक दर्शकलाई चाहिँ के सोचिराख्नु भएको छ भने जेरी हेरेर मैले अनुभव गरेको कुरा ए नेपालमा नि यो लेभलको फिल्म बन्न थाले भन्ने चाहिँ एउटा प्रश्न निक्लिएको छ। यो सबै चिजहरू डाइरेक्टरको मेहनत, प्रड्युसरको लगानी र अनमोलको क्रेज र स्पेसली अनि जसिता, उसले यति राम्रो काम गरेको छ, कुरै नगरौँ होइन।
दाइ, जस्तो तपाईँ यत्रो फिल्मको पोख्त मान्छे होइन, 220वटा प्लस स्क्रिनमा आज जुन किसिमको व्यापार देखियो नि होइन, अनुमान गर्नुपर्दा यसो हिसाब टेन्टेटिभ मिलाउनु पर्दा आजको ओपनिङ कति होला क्या अनुमानित के?
मैले ओपनिङको कुरा गर्दा अब ठ्याक्कै यति त भन्न सकिनँ, तर मलाई जहाँसम्म लाग्छ दसैँको एकै दिनमा बिदामा तिनवटा फिल्म बराबर जेरी एउटाले गर्यो कि जस्तो लाग्छ, तर मलाई थाहा छैन होइन।
तर पनि तपाईँ त एकदम
भने 1 करोड 7 लाख।
कति हो त, कति हो त लगभग?
मलाई
1 करोड 7 लाख भएको थियो तिनवटा फिल्मको होइन दसैँको बेला।
सायद तिनवटा फिल्म 1 करोड 7 भनेपछि मेरो विचार 1 करोड प्लसै होला जस्तो लाग्छ आजको पहिलो दिनको व्यापार। र अर्को कुरो आज बिदा छैन शुक्रबार, भोलि शनिबारबाट त बिदै बिदा छ, त्यसले गर्दा यसको व्यापार कति हुन्छ त अहिले हामीले सोच्न पनि सकेका छैनौँ। एउटा ठुलो राम्रो होला जस्तो छ मलाई जहाँसम्म लाग्छ। तिहारको फिल्मले अझ टाइम चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्यो मलाई जेरी हेरेर चाहिँ।
जस्तो कि 5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
म त 5मा त यसमा 4.5 नै दिन चाहन्छु, किनभने त्यो लेभलको फिल्म नेपाली फिल्म जेरी बनेको छ।
तपाईँलाई अनमोल केसीले चाहिँ त्यो मेगा स्टारको जुन ट्याग दिएको छ नि, त्यसलाई कति जस्टिफाई गरे जस्तो लाग्छ जेरीबाट?
अनमोल केसीलाई जसरी मेगा स्टार दिएको छ यसमा मैले बोल्ने होइन, जुन अहिले रातिको 11:15 11:30 बजे जुन भिड देखाएको छ नि यो आफैले बोलेको छ अनमोल केसी।
तपाईँ अडियन्स हेर्नुहोस् त, जस्तो नेपाली फिल्ममा आउने अडियन्सहरू र जेरी हेर्न आउने अडियन्समा के डिफ्रेन्स देख्नुहुन्छ?
यो अडियन्सहरू मैले के देखेँ भन्दा यो जेनजी पुस्ता कि अस्ति सडकमा देखाएको थिएँ कि अहिले म यहाँ हलमा देख्दैछु जेरी हेर्दाखेरि होइन। त्यसले गर्दा जेनजी पुस्ता चाहिँ जहाँ पनि तगडा रहेछ र जेनजी पुस्ता उल्ट्यो भने कसैले रोकेर रोक्न सकिँदैन रहेछ जस्तो चाहिँ लाग्यो मलाई।
तपाईँलाई के लाग्छ जेरीको प्रिडिक्सन गरौँ न, लाइफ टाइम कति जस्तो कति जाला जस्तो लाग्छ तपाईँलाई? तपाईँको प्रिडिक्सन?
अब कति जाला त छैन, तर अनमोलको आजसम्मको फिल्मको सबभन्दा हाइएस्ट ग्रस नै जेरी हुन्छ जस्तो लाग्छ मलाई।
शोभितले भने जस्तै यति बेला युवा पुस्ता, जेनजी पुस्ता मात्र होइन, यो फिल्म हेर्नको लागि पारिवारिक दर्शक, युवा युवती, बालबच्चाहरू पनि हल पुगेका छन् र हल पुगेका अधिकांशले जुन तरिकाले सिनेमाभित्र जेरीले गरेको सङ्घर्ष देखाइएको छ, त्यसपछि हिमाल देखाइएको छ, माउन्ट एभरेस्ट चढ्दाको दुःख देखाइएको छ, त्यसपछि गएर त्यो अठोट देखाइएको छ, त्यस्तै गरी जस्ता गुरुङ र आँचल शर्माले दिएको साथको कथा देखाइएको छ, त्यसलाई मन पराएका छन्। आशा गर्छु जेरी अनटपले बक्स अफिसमा अझै लामो रेसको घोडा बन्नेछ र व्यापारिक रूपमा सफलता पाउनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।